आयोग, हेलो निर्वाचन आयोग, आचार संहिता केवल पत्रकार र नागरिकको लागि मात्रै हो कि जनप्रतिनिधिहरूको लागि पनि? यदि हो भने कारवाही हुनुपर्छ। सत्य तथ्य निष्पक्षताको साथ लोक आवाज खबर यहाँहरूको माझ। दर्शकबिन, यति बेला सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका वाडा नम्बर 6 अन्तर्गत वाडा कार्यालय अगाडि उभिएका छौँ र सँगसँगै तपाईँहरूले देख्न सक्नुहुन्छ प्रहरी चौकी सीतापुर प्रध। र यहाँ देखाउँ, हेर्नुहोस्, यो सेतो नम्बर प्लेट गाडी स 1 झ 510, यो लाहान नगरपालिकाको सरकारी गाडी हो र यो लाहान नगरपालिकाको सरकारी गाडी चढेर यति बेला लाहान नगर प्रमुख महेश चौधरी आफ्नो पार्टीका उम्मेदवारको प्रचार प्रसार गर्न यसरी होमिनु भएको छ। निर्वाचन आचार संहिता विरोधी गतिविधिमा स्वयं जनप्रतिनिधिहरू नै यसरी संलग्न भएको देखिन्छ। कतिको राम्रो काम गर्नुभएको छ र यस प्रकारको यो उपस्थितिले र यो कामले आफैमा पनि एउटा प्रश्न चिन्ह खडा गरिरहेको छ कि नेपालमा कानुन भन्ने चिज मात्रै भुइँ मान्छेको लागि र सर्वसाधारणको लागि, जनतालाई कानुनका पाठ पढाउने जनप्रतिनिधिहरू नै स्वयं आचार संहिता विरोधी गतिविधिमा होमिएको स्पष्ट देख्न सकिन्छ र हामी उहाँसँग पनि प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। सकिन अर्को देखाउँ, यो हेर्नुहोस्, यो स 1 झ 506 नम्बरको गाडी, यो लक्ष्मीपुर पतारी गाउँपालिकाको यो सरकारी गाडी हो, सेतो प्लेटको गाडी। र यति बेला रामसुन्दर चौधरीको भोट माग्न, उहाँको प्रचारबाजी गर्न यो गाडी प्रयोग गरिएको छ। लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्ष चतुरानन्द ठाकुर आज लक्ष्मीपुर पतारी 6मा आचार संहिता विरोधी गतिविधिमा देखिनु भएको छ। आचार संहिता विपरीत उहाँ सेतो नम्बर प्लेट, सरकारी नम्बर प्लेटको गाडी लिएर यति बेला उम्मेदवारको प्रचार प्रसारमा यसरी होमिनु भएको छ र यो कतिको जायज काम हो? आचार संहिता केवल जनताको लागि मात्र कि जनप्रतिनिधिहरूको लागि पनि हो नि त? मेयर साहेब हुनुहुन्छ उहाँ, उहाँले त पालना गर्नुपर्छ, राज्यको अङ्ग हुनुहुन्छ।
आवेगमा नआउनु न, तपाईँ आफ्नै मान्छे भएर यार यस्तो।
होइन होइन, त्यो आफ्नो र नराम्रो हुँदैन, मेरो सबै आफ्नै, तपाईँ आफ्नै हुनुहुन्छ मेरो। तर म जहाँ गतिविधि हेर्छु मैले देखाउने त्यो जिम्मेवारी हो मेरो। कतिको उत्साहित हुनुहुन्छ?
ए एकदम उत्साहित छु। नयाँ जनादेश होइन, नयाँ किसिमको अब राज्यले अब युवाहरूको, त्यसैले काङ्ग्रेस पनि परिवर्तन भएको छ होइन।
हजुर,
हाम्रो 78-80 वर्षको देउवाजीलाई, आदरणीय नेतालाई उ गरेर नयाँ युवा 49 वर्षको गगन थापालाई ल्यायो।
युवा आउनु राम्रो पक्ष हो होइन, राम्रो कुरा हो, तर तपाईँबाट चाहिँ आज आचार संहिता विरुद्ध गतिविधि भएको जस्तो लाग्छ कि लाग्दैन?
होइन, यो आचार होइन, यो के छ भने म नगरपालिकाभन्दा बाहिर मैले स्पिच दिन पाउँछु।
सरकारी नम्बर गाडी चढेर आउनु भएको छ। हजुर, सरकारी गाडी चढेर आउन पाउनुहुन्छ तपाईँ? प्रचार प्रसारमा पाउनुहुन्छ हो?
मेयरले पाउँछ, हो, अनि पाउँछ। अनि म नगरपालिकाभित्र मैले भाषण दिन पाउँदैन कसैको पक्षमा, म पार्टीको
सरकारी प्लेट गाडी चढेरै पनि मत माग्न मिल्यो, प्रचार प्रसार गर्न मिल्यो।
अरू मेयरले जान आफ्नो नगरपालिकाभित्र मत माग्न पाएन होइन। अरू पालिका जस्तो पतारी भयो, जस्तो भगवानपुर भयो, सखुवा भयो होइन।
तर सरकारी गाडीको त दुरुपयोग भयो नि।
होइन, त्यो
त्यो सरकारी गाडी त तपाईँलाई सरकारी कामकाजको लागि चाहिँ दिएको होला, यसरी चाहिँ प्रचार प्रसार गर्न त होइन नि, उम्मेदवारको प्रचार प्रसार गर्न त होइन नि।
होइन, सरकारी कामकै लागि हो, होइन, सरकारी कामकै लागि हो, होइन, उम्मेदवारको होइन, सरकारी कामकै लागि हो।
अनि यहाँ त प्रचार प्रसारमै आउनुभएको हो।
प्रचार प्रसार भन्दा पनि यहाँको जनतालाई मेयर साहबको कुरा ल, अरू पछि कुरा।
हजुर, दर्शक पनि यहाँ लाउड स्पिकर पनि बजिरहेको छ र अर्को चतुरानन्द ठाकुरजी कता जानुभयो? हामी चतुरानन्द ठाकुरलाई पनि जोड्छौँ, खोज्दैछौँ कता हुनुहुन्छ। तपाईँहरूले त आज धजिए उडाउनु भयो त निर्वाचन आचार संहिताको।
छैन सर, त्यस्तो केही छैन भाइ। एउटा कुरा के छ भने हामी त्यो एउटा म पढे लेखेको मान्छे, एउटा गाउँमा जिम्मेवार व्यक्ति होइन, तै पनि सबै कुरा बुझ्छु।
हजुर हजुर, पढे लेखेको मान्छेले त झन् पढ्नुपर्छ, बुझ्नुपर्छ आचार संहिता।
निर्वाचन एउटा कुरा के छ होइन, सरकारी गाडी त्यो मैले त्यो होइन, त्यो सरकारी गाडी मैले ल्याएको छु होइन।
तपाईँ सरकारी गाडी नम्बर चढेर आउनु भएको छ, कार्यक्रममा जानुभयो।
तर एउटा कुरा के छ भने त्यो प्रचार प्रसारको लागि होइन, एउटा साथी
हजुर, अनि तपाईँ चढेर तपाईँले त्यहाँ छेउमा राख्नु भएको छ गाडी, सीतापुरसम्म आउनु भएको छ, सीतापुरमा तपाईँको दलको कार्यक्रम भइरहेको छ, यसलाई के भन्ने?
होइन। ल ल ल ल धन्यवाद।
होइन, यो आचार संहिताको विरोधी गतिविधि गर्नुभएको हो नि, आचार संहिताको धजिया उडाउनु भयो नि मेयर साहब।
नै छैन छैन, त्यस्तो केही छैन, छैन, त्यस्तो केही छैन, छैन, मिल्दैन मिल्दैन।
छैन, यसलाई भन्न मिल्दैन। ल हेर्नुहोस्, उहाँले भन्नुहुन्छ मिल्दैन। अब निर्वाचन आयोग, हेलो निर्वाचन आयोग, आचार संहिता केवल पत्रकार र नागरिकको लागि मात्रै हो कि जनप्रतिनिधिहरूको लागि पनि? यदि हो भने कारवाही हुनुपर्छ।